मलाई भोलि साथीहरूले बाँधेर जेल हाल्छन् भने पनि ठिक छ, तैँले किन यस्तो गरिस् भनेर भन्छन् भने पनि म ठिक छु, होइन। जिताइयो, जिताएपछि उसले भन्थ्यो धरानमा पानी खुवाउँछु भन्थ्यो, तर वास्तवमा एक दिन पनि फिरेर आएन। काहीँ नाला फुटेको देखिएछ र हामीले फलाना ठाउँमा नाला फुटेको छ, पानी बगेर गइरहेको छ, बनाउनुपर्छ भन्दा निवेदनले भन्यो। निवेदन लगेपछि कति पैसा लाग्छ त्यो अड्कल गरेर चाहिँ पैसा यहाँ जम्मा गर भनेर हामी पैसा जम्मा गर्ने हामी। उसले पहिले नै चाहिँ भोट माग्दाखेरि के भनेर मागेको थियो भने म अर्थ केही गर्न सक्दिनँ, धराने जनतालाई पानी खुवाउँछु, म केही गर्दिनँ भनेको थियो। उसले पानी पनि खुवायो, पानीदेखि उता 3 डबल कति काम गर्यो गएर त्यो पनि हेर्नुपर्छ नि त। जनताहरूले त्यो पनि हेर्ने कुरो हो नि त, मूल्याङ्कन गर्नुपर्ने हो नि त।
मूल्याङ्कन गर्नुपर्ने कुरा,
अब आफ्नो भागमा परेको दुध अब सबैले घोप्ट्याउँछन् भने ठिक छ, म त त्यही भन्छु, तर नघोप्ट्याउँ है।
घप्टाउने दिनु पर्यो,
गर्यो भन्नुपर्छ, नगर्नेलाई गरेन भन्नुपर्छ।
गर्ने नै भन्नु पर्यो।
काम गर्ने मान्छेसँग किन रिसाउने, होइन?
अन्याय के चाहिँ गरेको छ र रिसाउनु, होइन र?
अहिलेसम्म त केही गरेको जस्तो लाग्दैन। उसले त सबै चाहिँ धरानको सम्पत्ति जोडिदिएको छ, उसले 20 खरब सम्पत्ति जोडिदिएको छ। यो सबै टोटली गर्नु। मा चाहिँ दुईजना मान्छे हिँड्दैन थियो, उयो घाँस काट्ने र दाउरा काट्ने हिँड्थ्यो होला। अहिले दिनभरिमा चाहिँ साँच्चै ताल पऱ्यो भने 3000, 3500, 4000 मान्छे हिँड्छ।
हिँड्छ यो बाटो।
अब त्यो गर्दै त हुँदो रहेछ नि यहाँ। यति नगरेको भए त्यो मान्छे कोही आउँथ्यो यहाँ फिरेर? आउँदैन थियो नि। त्यो पनि देख्नुपर्छ नि त। अब खोलामा हिँड्यो, ढुङ्गा बोकेर हिँड्छ, खोलामा हिँड्छ चाहिँ नि, खोले चाहिँ नि वास्तविक चाहिँ नि मेयर हो भनेर दुनियाँले भनेको थियो, तर उसले पनि देखाइदियो, उसले किताब राखिदियो। अब जे होस् उसको जिन्दगीभरिलाई किताब रह्यो, तर उसले छोड्ने बित्तिकै अब यहाँ बस्ने कोही श्रमदानहरू गर्ने साथीभाइ बसेर यो सुरक्षा गऱ्यो भने मात्रै होइन भने 5 वर्षभित्रमा रक्सी साटेर सबै खान्छन् पहिलेको जस्तै। वर्ष भयो काहीँ नाला फुटेको छैन, काहीँ पानी नालामा बगेर गएको छैन। जस्तै खडेरी लागे पनि चाहिँ जसको घरमा पनि चाहिँ अब विरोध गर्ने काममा पनि छ, विरोध नगर्ने काममा पनि छ, चाहिँ पानी जसले पनि खाएको छ। अहिले 2 वर्ष भयो, 2.5 वर्ष भयो भनौँ न, 2.5 वर्ष भयो पानी पर्छ। अन्तर्गतमा गर्नु पर्थ्यो भने सबैजनाले पहिलेदेखि गर्दै आउनु नि त, उनीहरूले के हेरेर बसेको थियो त?
यो हुन्थ्यो र?
उसले त जसरी उसलाई उसको दिमागले खायो त्यसरी नै गरिदियो उसले। म त त्यही भन्छु, पहिलेदेखि किन नगरेको त उनीहरूले? एक गिलास रक्सी र एक काप मासुमा नबिकौँ है कोही पनि। गर्ने मान्छे र नगर्ने मान्छे छानेर हामीले चुनौँ, होइन? सरकार उनीहरूकै हातमा छ।
छ।
उसले त एक्लो आएर
एक्लो।
कसैलाई आइदेऊ भनेर चाहिँ नमस्कार पनि गरेको छैन उसले। आज यो काम छ है साथीभाइ हो, फल्ना दिन यो काम गर्नुपर्छ, फल्ना ठाउँ श्रमदान छ भनेर उसले त्यति नै मात्रै भनेको हो। खोइ सबै साथीभाइ आउँदा रहेछन्, जुट्दा रहेछन् त, कसैको आरिसले भयो यहाँ? विदेश जाँदाखेरि चाहिँ 2-4 करोड सकेर आउँछन्, उसले विदेश जाँदाखेरि चाहिँ 2-4 करोड रुपियाँ लिएर आउनुभयो।
लिएर आउनु भएको छ।
होइन, यो मुलाले केही पनि गर्दैन भन्ने साथीहरू छन्। अब अहिले हेरेका हेरै छन्, हेरेका हेरै छन्।
हेरेको हेरेकै भयो,
अहिले पाइँदैन, पाइँदैन।
पाइँदैन,
यो त ग्यारेन्टी साथ भनिदिन्छु म। धरानमा हर्क साम्पाङले छोडेर गइसकेपछि मर्दा पनि यस्तो खालको मेयर पाउँदैन पनि, यिनीहरूले भेट्दा पनि भेट्दैन पनि। अब लुट्न धुत्न त उनीहरूलाई अब चाहिएको छ, यो मेयरले छोडिदिने उनीहरूलाई राम्रो होला। ल्याएको चाहिँ सम्पत्ति हाम्रै हो नि,
हाम्रै हो।
त्यहाँ यहाँ बाँड्न ल्याएको त होइन नि। ल्याएर त्यो सम्पत्ति बाँडिदिएको भए त सबैको हाई हाई हुने थियो यतिखेर, होइन? कसैको आरिसले पनि भएन नि। घरमा बसेर मेरो लागि चाहिँ के भन्छु भने, घरमा बसेर फल्नाले यसो गर्यो ढिस्काले उसो गर्यो भनेर कुरा कसैले नकाटौँ। सकिन्छ गएर सघाउँ, सकिँदैन गएर यसो हेरी मात्रै दिउँ, कस्तो गरेको रहेछ के गरेको रहेछ, होइन? मेरो भनाइ चाहिँ त्यही।
सधैँ आइराख्ने नै हो घुम्न त अब तपाईँ होइन यो अब।
सधैँ घुम्न पनि आउने हो, श्रमदान पनि गर्ने हो।
गर्ने हो। हजुर
सधैँ हामीले गरेको श्रमदान हो। यहाँ यी खोला नाला यी चाहिँ जाली साली ढुङ्गा सबै हामीले लगाएका हुन्।
हजुर
यहाँदेखि लिएर चाहिँ कोकाको पानी ल्याउँदाखेरि कति दुःख गरेर ल्याइयो।
हजुर
हर्क साम्पाङजी चाहिँ अगाडि लाग्नुभयो, पछाडि चाहिँ हामी जनताले ल्याएको पानी हो नि, हो कि होइन?
हो, श्रमदान जनताकै
तर उसले बाटो देखाइदिएको हो। तर त्यसरी बाटो देखाउने मान्छे अहिलेभन्दा अगाडिसम्म चाहिँ आज 10 वर्ष 15 वर्ष अगाडि आइदिएको भए हाम्रो धरान कस्तो हुन्थ्यो होला, होइन?
कस्तो हुन्थ्यो। त्यस
बिसौँ खरब पैसाले नआउने पानी 98 दिनमा चाहिँ 1 रुपियाँ बेगार ल्याएर चाहिँ जनतालाई पानी खुवाइदियो। त्यति गर्दा पनि मान्छेको चित्त बुझ्दैन।
हजुर,
त्यस्तै छ।
यो अनौठो चिज रहेछ है मान्छेलाई।
अनौठो चिज पनि होइन, यो गर्दाखेरि सबै थोक हुने चिज हो। यो गर्दा हुँदो रहेछ,
हजुर, होइन, मान्छेले गरेको पनि नदेख्ने र के अरे गर्दाखेरि पनि नहुने, नगर्दा पनि नहुने, यो कस्तो अनौठो हो है।
गर्दाखेरि हुँदो रहेछ भन्ने कुरो चाहिँ सबै साथीभाइमा त्यो चाहिँ ज्ञानमा जानुपर्ने, तर गर्ने मान्छेलाई जस छैन, होइन?
जानुपर्ने। हजुर हजुर
तर जस चाहिँ दिनुपर्ने हो क्या, यति गर्ने मान्छेलाई गर भनेर चाहिँ छोडिदिनु पर्ने।
दिनुपर्छ।
उसको अवधिभरि चाहिँ चुप्पा लागेर हात बाँधेर जति नै रिस उठे जति नै जे गरे पनि चाहिँ बस्नुपर्ने। प्रथममा चाहिँ काम गर्ने मान्छेसँग किन रिसाउने, होइन?
अन्य के चाहिँ गरेको छ र रिसाउनु, होइन र?
अहिलेसम्म त केही गरेको जस्तो लाग्दैन। उसले त सबै चाहिँ धरानको सम्पत्ति जोडिदिएको छ, उसले 20 खरब सम्पत्ति जोडिदिएको छ। यो सबै टोटली गर्नु हो भने चाहिँ भए त यहाँको लगानी नलगाइकन म चाहिँ यही भन्छु, मलाई भोलि साथीहरूले बाँधेर जेल हाल्छन् भने पनि ठिक छ, तैँले किन यस्तो गरिस् भनेर भन्छन् भने पनि म ठिक छु, होइन? गर्नेलाई गर्ने गर्यो भन्नुपर्छ, नगर्नेलाई गरेन भन्नुपर्छ।
गर्ने नै भन्नु पर्यो। आज यही कारणले चाहिँ हामी जनता हजुर
तिलबहादुरलाई तिलकलाई पनि चाहिँ हामीले मरिहत्ते गरेर चाहिँ जिताइयो। जिताएपछि उसले भन्थ्यो धरानमा पानी खुवाउँछु भन्थ्यो, तर वास्तविक एक दिन पनि फिरेर आएन। काहीँ नाला फुटेको देखिएछ र हामीले फलाना ठाउँमा नाला फुटेको छ, पानी बगेर गइरहेको छ, बनाउनुपर्छ भन्दा निवेदनले भन्यो। निवेदन लगेपछि कति पैसा लाग्छ त्यो अड्कल गरेर चाहिँ पैसा यहाँ जम्मा गर भनेर हामी पैसा जम्मा गर्ने हामी हौँ। अहिले 2 वर्ष भयो काहीँ नाला फुटेको छैन, काहीँ पानी नालामा बगेर गएको छैन। जस्तै खडेरी लागे पनि चाहिँ जसको घरमा पनि चाहिँ अब विरोध गर्ने काममा पनि छ, विरोध नगर्ने काममा पनि छ, चाहिँ पानी जसले पनि खाएको छ। अहिले 2 वर्ष भयो, 2.5 वर्ष भयो भनौँ न, 2.5 वर्ष भयो पानी प्रशस्ति खाएको छ। उसले पहिले नै चाहिँ भोट माग्दाखेरि के भनेर मागेको थियो भने म अर्थ केही गर्न सक्दिनँ, धराने जनतालाई पानी खुवाउँछु, म केही गर्दिनँ भनेको थियो। उसले पानी पनि खुवायो, पानीदेखि उता 3 डबल कति काम गर्यो गएर त्यो पनि हेर्नुपर्छ नि त। जनताहरूले त्यो पनि हेर्ने कुरो हो नि त, मूल्याङ्कन गर्नुपर्ने हो नि त।
मूल्याङ्कन गर्नुपर्ने कुरा
अब आफ्नो भागमा परेको दुध अब सबैले घोप्ट्याउँछन् भने ठिक छ, म त त्यही भन्छु, तर नघोप्ट्याउँ है।
घप्टाउने दिनु पर्यो।
एक गिलास रक्सी र एक हाफ मासुमा नबिकौँ है कोही पनि। काम गर्ने मान्छे र नगर्ने मान्छे छानेर हामीले चुनौँ, होइन? म चाहिँ त्यही भन्छु।
अब श्रम संस्कृति पार्क यहाँ एउटा श्रमदाता पनि हुनुहुन्छ। यसरी आफूले मेहनत गरेर पसिना चुहाएर, रगत पसिना चुहाएर यो ठाउँ अहिले यो अवस्थामा निर्माण भएको छ। अब आजको दिनमा ती दिनहरू कसरी सम्झिनुहुन्छ जुन बेला चाहिँ श्रम अभियान चलिरहेको थियो, यो ठाउँ बगर थियो, ढुङ्गाघरी थियो, जङ्गलघरी थियो?
यो ठाउँमा त सुँगुर र चाहिँ के अरे भनौँ, के अरे सुँगुर र चाहिँ कुकुरदेखि उपरान्त त कुकुर पनि हिँड्दैन थियो होला चाहिँ। पहिले ढाकर बोकेर हिँड्ने बाटो हो, हामीले नुन बोकेको बाटो हो यो। दिनभरिमा चाहिँ 2जना मान्छे हिँड्दैन थियो, उयो घाँस काट्ने र दाउरा काट्ने हिँड्थ्यो होला। अहिले दिनभरिमा चाहिँ साँच्चै ताल पऱ्यो भने 3000, 3500, 4000 मान्छे हिँड्छ।
हिँड्छ यो बाटो।
अब त्यो गर्दै त हुँदो रहेछ नि यहाँ। यति नगरेको भए त्यो मान्छे कोही आउँथ्यो यहाँ फिरेर? आउँदैन थियो नि। त्यो पनि देख्नुपर्छ नि त। अब खोलामा हिँड्यो, ढुङ्गा बोकेर हिँड्छ, खोलामा हिँड्छ चाहिँ नि, खोले चाहिँ नि वास्तविक चाहिँ नि मेयर हो भनेर दुनियाँले भनेको थियो, तर उसले पनि देखाइदियो, उसले किताब राखिदियो। अब जे होस् उसको जिन्दगीभरिलाई किताब रह्यो, तर उसले छोड्ने बित्तिकै अब यहाँ बस्ने कोही श्रमदानहरू गर्ने साथीभाइ बसेर यो सुरक्षा गरे भने मात्रै होइन भने 5 वर्षभित्रमा रक्सी साटेर सबै खान्छन्, पहिलेको जस्तो स्थिति हो भने यो केही रहँदैन मेरो विचारले।
अबको जेस उहाँको कार्यकाल सकेपछि यसलाई संरक्षण गर्ने कोही पनि आउँदैन,
होइन, उसले राख्यो वास्तव कोही उनीहरूको पक्षबाट बस्यो भने ठिकै छ, अर्को पार्टीले हो भने सक्छ।
बस्यो भने ठिक छ, सिद्धिन्छ त्यही मान्छेले
यो के मतलब उनीहरूले दुःख गरेको छैन। तपाईँ हामीले भनौँ न, तपाईँले कमाएको सम्पत्ति र तपाईँको बुवाले कमाएको सम्पत्तिमा धेरै भिन्न पर्छ कि पर्दैन? कति माया हुन्छ आफूले कमाएको सम्पत्तिमा, बाबुआमाले कमाएको सम्पत्तिमा कति के हुन्छ, त्यही जस्तो हो नि त, त्यही त हो नि।
त्यही हुन्छ। अब यहाँले यसरी जुन श्रमदान अभियान मार्फत यसरी जोडिएको जुन यो ठाउँ छ यसलाई संरक्षण गर्नुपर्छ भनेर भनिरहनु भएको छ। पक्कै पनि यो कुराहरू अब संरक्षण गर्नको लागि चाहिँ अबको योजना के भइदिए हुन्थ्यो जस्तो लाग्छ यो चाहिँ कालान्तरसम्मको लागि?
यो त निरन्तरसम्म चाहिँ नि अझै चाहिँ नि 5 वर्ष खानुपर्छ उसैले, मेयर साहबले।
मेयर साहबले नै अनि मात्रै संरक्षित हुन्छ, सुरक्षित हुन्छ,
त्यो सुरक्षित पनि हुन्छ र यहाँको मान्छेको दिमागमा अलिअलि कतै पस्छ कि।
नत्र पस्दैन।
अब 5 वर्ष 5 2 7 वर्ष हुन्छ, अब त्यति खानुपर्छ। त्यहाँदेखि पछाडि अब मेयर साहेबको के छ चाहिँ अब यति अहिले यहाँ मैले यति गरेँ, माथिल्लै तलामा उक्लिन्छु भन्ने विचार पनि छ कि अब हामीले मात्रै भनेर हुँदैन होइन। हामी चाहिँ सकेभरसम्म चाहिँ अब 5 वर्ष चाहिँ यहीँ बसेर चाहिँ गरिदिए हुन्थ्यो भन्ने चाहिँ हामीलाई चाहिँ लागेको छ, मलाई चाहिँ लागेको छ भनौँ न। अब साथीभाइलाई के लागेको छ, मलाई चाहिँ त्यही लागेको छ, म चाहिँ त्यही भन्छु।
त्यही लागिरहेको छ।
भनेपछि जनप्रतिनिधि यति धेरै विश्वास उहाँ रहनु भएको खण्डमा मात्र यो रहन्छ, नत्र रहँदैन भन्ने हो।
उहाँको अब काम गर्ने मान्छेहरू अब उहाँको साथीभाइले सबैले भएर सुरक्षा गरिदियो भने ठिकै छ, सुरक्षा गरिदिएन र पहिलेको जस्तै छाडा भयो भने यो केही रहँदैन। यति दुःख गरे दुनियाँको सम्पत्ति गएको छैन। यो
अब एउटा के कुरा छ भने जस्तो हर्क साम्पाङले केही पनि गरेनन् भन्ने कुरा त यहाँले जवाफ दिइहाल्नुभयो, के गरेको छैन भन्ने कुरा। अब जो चाहिँ हर्क साम्पाङले गरेको कामहरू पनि राम्रै छन्, तर विधिसङ्गत हुनुपर्छ, प्रक्रियासङ्गत हुनुपर्छ भन्ने कुराहरू आएका छन्। अब तपाईँको नजरमा चाहिँ के छ, यो विधि र प्रक्रिया अन्तर्गत भइदिएको अथवा चलिआएको खण्डमा यो हुन्थ्यो र?
विधि अन्तर्गतमा गर्नु पर्थ्यो भने सबैजनाले पहिलेदेखि गर्दै आउनु नि त, उनीहरूले के हेरेर बसेको थियो त? उसले त जसरी उसलाई उसको दिमागले खायो त्यसरी नै गरिदियो उसले। म त त्यही भन्छु, पहिलेदेखि किन नगरेको त उनीहरूले?
विधि पनि उनीहरूसँग हातमै थियो, प्रक्रिया पनि उनीहरूसँग हातमा थियो।
अझै पनि सरकार उनीहरूकै हातमा छ।
छ।
उसले त एक्लो आएर
एक्लो।
कसैलाई आइदेऊ भनेर चाहिँ नमस्कार पनि गरेको छैन उसले। आज यो काम छ है साथीभाइ हो, फल्ना दिन यो काम गर्नुपर्छ, फल्ना ठाउँ श्रमदान छ भनेर उसले त्यति नै मात्रै भनेको हो। खोइ सबै साथीभाइ आउँदा रहेछन्, जुट्दा रहेछन् त। कसैको आरिसले भयो यहाँ? कसैको आरिसले पनि भएन नि। घरमा बसेर मेरो लागि चाहिँ के भन्छु भने, घरमा बसेर फल्नाले यसो गर्यो ढिस्काले उसो गर्यो भनेर कुरा कसैले नकाटौँ। सकिन्छ गएर सघाउँ, सकिँदैन गएर यसो हेरी मात्रै दिउँ, कस्तो गरेको रहेछ के गरेको रहेछ होइन। मेरो भनाइ चाहिँ त्यही हो।
त्यस्तो है। अब यसरी जो चाहिँ श्रम अभियान, श्रमदानको अभियान जो चाहिँ शीर्ष नेताहरू, राजनीतिक दलको नेताहरूले नै के भनेको थियो भने एक समयमा हर्क साम्पाङले जुन यो अहिले हाहाराहु गरेको 6 महिनाभन्दा ज्यादा चाहिँ टिक्दैन भनेर भन्नुभएको थियो। एकजना कुनै नाम नतोकौँ, एउटा शीर्ष नेताले नै भनेको।
होइन, मलाई पनि भनेको छ चाहिँ साथीभाइले चाहिँ म महिना दिनभित्रमा यसलाई फालिदिन्छु, वास्तविक चाहिँ नि महिना दिनभित्रमा म यसलाई फालिदिन्छु, तर चाहिँ नि अब मेयर सम्हाल्ने मान्छे भएन, म सम्हालौँ भने मेरो पद यतैतिर छ, उपमेयरले पनि चाहिँ त्यति गर्ला जस्तो लागेको छैन भन्ने कुरो साथीभाइले मैसँग पनि गरेको थियो।
तर आज यो 3 वर्ष पुरा भएर लगभग लगभग 4 वर्षको सेरोफेरोमा चलिरहेछ।
साथीभाइ अब त्यो भन्न चाहिँ अहिले अप्ठ्यारै कुरो हो, गर्छ गर्दैन अब अहिले केही थाहा छैन, अब त्यो भनिहाल्न चाहिँ कि यस्तो त नहुन्थ्यो नि मैले भने, होइन यो मुलाले केही पनि गर्दैन भन्ने साथीहरू छन्। अब अहिले हेरेका हेरै छन्, हेरेका हेरै छन्।
हेरेको हेरेकै भयो।
अहिले दाँतमा ढुङ्गो लागेको छ, जति पहिले जे जे बोले साथीभाइले अहिले सबैको दाँतमा ढुङ्गो लागेको छ।
अब हेर्नु
तर हाम्रो मेयरज्यूले पनि अलिक म चाहिँ
अझै झन् ऊर्जा थपिएको छ, अझै
ऊर्जा थपिएको पनि छ र पनि जोगिएर काम गर्नुपर्छ सचेत भएर, किनभने यी अपराधी हुन्, यिनले भोलि केही गर्न सक्लान्।
काम गर्नुपर्ने अवस्था छ।
अब रविलाई अब हेर्नु, रवि निर्दोषी मान्छे हो, रविले जेल हालिदिए, रविले पनि नगर्न नखोजेको होइन, रविले पनि गर्नै खोजेको हो। अब रविलाई जेल हालिदिएको छ। अब त्यसमा चाहिँ अब के हुन्छ कसो हुन्छ। अब हाम्रो मेयरज्यूले अलिक सचेत भएर काम गर्नु राम्रो हो, काम देखाउनु राम्रो हो। गर्नेमा त अब सबै साथीभाइ हामी हैसियतमा छँदैछौँ, जति मन मिल्ने जति।
तर एउटा कुरा के छ भने यति धेरै राम्रो काम गरिरहेको छ हाम्रो मेयर साहबले, जनताले, सम्पूर्ण श्रमदाताले, तर यसरी चित्त दुख्ने कुराहरू, यसरी विरोधहरू, आरोपहरू आउँदाखेरि आफूले कस्तो हुँदो रहेछ त्यो कुराहरू?
हामी साथीभाइलाई त यस्तो लाग्छ भने उहाँलाई त कस्तो लाग्छ, तर दरै मुटु गरेको मान्छे हो, लत्ताबाजी नटेर्ने हो, नटेर्ने
ए हजुर।
त्यस्तो है,
हो। उस्तै हो भनेदेखि लत्ता छोड्ने थियो होला, तर ऊ नटेर्दैन। ऊ एकपट्टिबाट चाहिँ नि यस्तो छ नि कुकुर भुक्दै गर्छ त नि आफ्नो बाटो लाग्दै गर्छ चाहिँ नि, त्यही छ।
त्यसै
जसले जे जे भन्छन् ऊ नसुन्ने हो, आफ्नो लगानी छोड्ने होइन, त्यही हो।
छोड्ने होइन। सकारात्मक कामको लागि सधैँभरि अगाडि बढ्नुपर्छ, आफू सकारात्मक भयो भने।
बढ्नुपर्छ भन्ने कुरो उसँग छ र बढिराखेको पनि छ।
हजुर।
उसले अहिलेसम्म हामीले देखे, मैलेसम्म देखेको कुरो अहिलेसम्म चाहिँ अब उसले केही गरेको छैन, उसले सकेभर बढाएरै लान खोजेको छ।
तर हाम्रो मेयर साहब यति धेरै पारदर्शी हुनुहुन्छ, जहाँ कि उहाँ कस्तो खानुहुन्छ, कस्तो घरमा बस्नुहुन्छ, के छ, सबै कुरा पारदर्शी छ होइन। उहाँ हाम्रो मेयर साहबले चाहेको खण्डमा उहाँले करोडौँ अरबौँ खरबौँ सम्पत्ति जो चाहिँ अकुत सम्पत्ति जोड्ने ठाउँमा पुग्नु भएको, तर किन यति धेरै लोभ उहाँमा भएन क्या?
होइन, उसमा यस्तो हो चाहिँ नि, अब भनौँ अब सबै चाहिँ नि जनताहरूको चाहिँ नि दुःख देख्ने मान्छे, आफ्नो घर परिवार मात्रै स्याहारौँ भन्ने मान्छे होइन, सबैजनाको चाहिँ नि सानो ठुलो एक छत्त होस्, सबैजनाको चाहिँ नि हामी दुःख देखौँ, सबैमा चाहिँ नि समक्ष होस् भन्ने भावना भएको मानिस
अब यस्तो खालको नेता हामीले
पाइँदैन, पाइँदैन, पाइँदैन।
पाइँदैन।
यो त ग्यारेन्टी साथ भनिदिन्छु म। धरानमा हर्क साम्पाङले छोडेर गइसकेपछि मर्दा पनि यस्तो खालको मेयर पाउँदैन पनि, यिनीहरूले भेट्दा पनि भेट्दैन पनि। अब लुट्न धुत्न त उनीहरूलाई अब चाहिएको छ, यो मेयरले छोडिदिने उनीहरूलाई राम्रो होला मेरो चाहिँ भनाइले।
त्यही। अब अन्तिममा हजुर
तर हामी तपाईँ हामी जस्तो श्रम गरेर खाने मान्छे, हामी आफ्नो लगानी गरेर खाने मान्छेलाई यतिको मेयर कसैले पनि भेट्दैन, पाउँदैन पाउँदैन।
पाउँदैन। अब अन्तिममा हाम्रो मेयर साहबको लागि अथवा सम्पूर्ण श्रमदाताहरूको लागि केही सन्देश छ, केही भन्नु छ यहाँले? आज अलिकति भावुक पनि हुनुभयो है, धेरै ती कुराहरू
अब होइन, अब अर्थको म त केही भन्न पनि चाहन्न। अब चाहिँ नि वास्तवमा उहाँले बाटो देखाइदिएको छ, हामीले जति अरूले चाहिँ नि खेदो गर्छन् त्यति हामीले चाहिँ नि वास्तव बढ्दै जानुपर्छ, हामीले गरेर देखाउँदै जानुपर्छ हामीले, त्यही भन्छु। हामी सबैजनाले, उहाँले मात्रै एकजनाले गरेर त हुँदैन, सबैजना हामी साथीभाइ जति मन मिल्छ त्यतिजना चाहिँ नि मिलेर हामीले बढाउँदै लानुपर्छ।
हुँदैन। हाम्रो देश बचाउनु छ, हाम्रो धरती बचाउनु छ।
देश बनाउनु छ हामीले। अब बिस्तारै बिस्तारै अब अहिले यहाँ चाहिँ नि यस्तो हुँदैछ, अब पछाडिदेखि खेतीमा हात हाल्ला, खेती गर्न चाहिँ अब चाइनाको कस्तो खेती भइराखेको छ त्यस्तै तरिकाले उहाँले चाहिँ गराउनलाई चाहिँ खोजेको हो होइन।
खोजेको छ। हजुर
तर सबै एक होइदिनु पर्यो साथीभाइ, ऊ एकजनाले मात्रै गरेर त हुँदैन।
हजुर,
अरू विदेश जाँदाखेरि चाहिँ 2-4 करोड सकेर आउँछन्, उसले विदेश जाँदाखेरि चाहिँ 2-4 करोड रुपियाँ लिएर आउने हो।
लिएर आउनुभएको छ,
त्यो पनि त यहाँ ल्याएको चाहिँ सम्पत्ति हाम्रै हो नि,
हाम्रै हो।
त्यहाँ यहाँ बाँड्न ल्याएको त होइन नि। ल्याएर त्यो सम्पत्ति बाँडिदिएको भए त सबैको हाई हाई हुने थियो यतिखेर होइन।
अब हामी अन्तिममा छौँ र अन्तिममा जो चाहिँ यो उमेरमा यति धेरै देशप्रतिको चिन्ता, देशप्रतिको माया, भावी पुस्ताको लागि जुन सङ्घर्ष गर्दै हुनुहुन्छ, अब पक्कै पनि हजुरको छोरा नातिहरूलाई अझ अहिले 27 खर्बभन्दा ज्यादा ऋण छ, राष्ट्रिय ऋण छ, त्यो पक्कै पनि तपाईँ हामीले तिर्ने होला, तपाईँको जुन चाहिँ आउने पुस्ताले नै तिर्ने होला। अब ती दिनहरू अबको दिनहरूमा कसरी सम्झिनुहुन्छ, अब के हुनेवाला छ जस्तो लाग्छ यहाँलाई?
यस्तै चालले यिनीहरूले चाहिँ अझै
छोरा नातिले कतिको सुख पाउलान्, कतिको दुःख पाउलान्?
यिनै नेताले अझै एक खेप दुई खेप चुनाव जितेर लानु हो भने त्यस्ता 27 त 3 27 बोकाउँछन् यहाँनिर। हामी नेपालीले गरेर खाने उपाय छैन साथीभाइ हो, कि विदेशी नै हुनु पर्यो सबै, यहाँबाट पनि सम्पत्ति कमाएर जान्छु भन्नु पर्यो, आउँछु भनेर चाहिँ जानु पर्यो, बाकसमा आउनु पर्यो, कोही कोही उहीँ जेलमा जानु पर्यो, उहीँ चाहिँ नि खसी काटे जस्तो काटिनु पर्यो, कोही घरमा स्वास्नी छोराछोरीको बिहालत, बाबुआमाको बिहालत, यही त हो। यी नेता हुन्जेल त्यस्तै हो चाहिँ नि। उहाँ गएर चाहिँ नि दुनियाँका छोराले पैसा पठाइदिएका छन्, तिनै खाएर चाहिँ नि यहाँ चाहिँ करोड करोडका चाहिँ गाडीमा चाहिँ चढेर कुदेका छन् यी। यसै त भइरहेको छ नि त नि। देश त सकियो, 27 खरब नभन्नुहोस्, त्यसको 3 डबल कति हुन्छ हेर्नुहोस्।
त्यही भयो, सक्यो
हामीले ऋण तिरेर तिर्न सकिँदैन।
भनेपछि आउने जुन पुस्ताले पनि अझै ऋणको भार थपिनेछ।
ए कति हो कति हो चाहिँ नि त्यो महँगी छ, महँगी थपिएर जान्छ।
यति धेरै महँगी छ, यो महँगी झन् थपिएर जानेछ।
हेर्नुहोस्, किसान गर्ने बेला भयो चाहिँ मल छैन, हेर्नुहोस्, दोकानमा गएर किनेर खान नसक्ने स्थिति छ हेर्नुहोस्। महँगीको कसैले कुरो गरेको छ यहाँ? बोराको बोरा सुन आएको छ, सुनको खोजी गरेको छ चाहिँ नि हर्क साम्पाङले यहाँ चाहिँ श्रमदान गरेको चाहिँ मासु भात खुवाएको चाहिँ खोजेका छन् यिनीहरूले।
भेडा भनेको यी ठ्याक्क देखाएको छ।
जनताको कुरो त्यही हो,
एउटा भनाइ छ उहिले लाउरेहरूले भन्थ्यो के, हामी राई लिम्बू आदिवासी जनजाति लाटो जाति भनेको काली जस्तो अरे क्या, सातचोटि सिकारीले चाहिँ बन्दुक हान्दा पनि नभाग्ने, सातवटा काली झल्दा पनि हामी भाग्दैनौँ अरे।
सोच्नु पर्दैन। अब चाहिँ देश सबै सकिएछ, हामीले पनि यसरी नै श्रमदान गरौँ भन्ने सबैले सोच्नु परेन, सोच्नु पर्ने हो नि।
त्यस्तै ऊ
त्यही भन्न चाहन्छु है। हस्
म चाहिँ त्यही भन्न चाहन्छु।
2007 सालदेखिको अहिलेसम्म त्यो पुरानो तले
हस्, धन्यवाद यहाँलाई।